फाइनली 4 करोडको गाडी एलिजे बुहारीले चाहिँ आयुष भाइलाई दिएको गिफ्ट, बर्थडे गिफ्ट गाडी आज फाइनली घरमा ल्याएका छन्। दर्शकबिन, यो छोटो क्लिप हेर्नु जस्ताको तस्तै।
तो आज फाइनली हमारी गाड़ी जो है घर पर आ जाएगी और हमारा जो शेड है वो भी बन जाएगा। मैंने जो है कुरान खानी भी रखवाई है घर पे, तो वो लोग आएंगे 12 बजे तक। दीदी जो है ना नीचे रूम साफ कर रही हैं। आज का दिन जो है इसी तरीके से स्टार्ट करते हैं। आयुष गया है गाड़ी लेने के लिए, जैसे ही आता है मैं आप लोगों को दिखाती हूँ। मैं भी जल्दी उठ गई, 10 बज रहे, वरना मैं तो 12 बजे से पहले छोड़ती रही हूँ अपना बेड।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसिडेले झोले जुजुलोपा लासो फ्याफुल्ला, जय श्रीमान नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, आज पनि म अरू दिन जस्तै यो मेरो भ्लग लिएर आइसकेको छु। तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत छ। दर्शकबिन, तपाईँहरू यो मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ, जो कोही पनि तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। मैले यो यस्तो भिडियो बनाइरहँदाखेरि होइन, उहाँ भाइ आयुष सिंह ठकुरी र बहिनी एलिजे बहिनी अथवा बुहारीको लागि, यो उहाँहरूको दुईजना यो एकदमै कपाल होइन जोडीको लागि, उहाँहरूको सपोर्टको लागि होइन मैले यो भिडियो बनाउने गर्दछु। दर्शकबिन, अहिले फाइनली एलिजे बहिनीले चाहिँ आयुष भाइ जो आयुष सिंह ठकुरीलाई चाहिँ बर्थडेमा जो गिफ्ट गर्नुभएको थियो यो 4 करोडको गाडी होइन, अहिलेसम्मकै सबैभन्दा महँगो गाडी उहाँ बहिनीले चाहिँ गिफ्ट गर्नुभएको थियो आयुष सिंह ठकुरीलाई। र फाइनली उहाँले त्यो गाडीलाई चाहिँ घरमा ल्याएर यसरी राख्नुभएको छ, तपाईँहरूले देखिसक्नु भएको छ। दर्शकबिन, एकदमै महँगो गाडी, अहिलेसम्मकै महँगो भनौँ न, नेपालमै चाहिँ अहिलेसम्म प्रायः प्रायः पहिलो फर्स्ट नै उहाँहरूले चाहिँ महँगो गाडी लिनुभएको छ। र आयुष सिंह ठकुरी भाइ यति धेरै भाग्यमानी हुनुहुन्छ तपाईँ। र आयुष सिंह ठकुरी र एलिजे बुहारीको जोडी होइन, यो संसारकै एउटा नमुना, संसारमै नभएको जोडी एउटा उहाँहरूको। सधैँ यो जोडीलाई चाहिँ कसैको आँखा नलागोस्, यो जोडी सधैँभरि यस्तै मौलाइरहोस्, यसरी फस्टाइरहोस् होइन। किनभने उहाँहरूको खुट्टा तान्ने गिरोह धेरै छ, उहाँहरूको चाहिँ प्रगति नहोस्, उहाँहरूलाई चाहिँ भाँजिहाल्ने, उहाँहरूलाई चाहिँ कसरी बिगार्ने भन्नेको चाहिँ सङ्ख्या धेरै छ। त्यही कारणले उहाँहरूको यस्तो चाहिँ कसैको आँखा नलागोस्, कसैको नजर नलागोस् होइन। जसले गलत सोच्नुहुन्छ त्यो मान्छेको आफै चाहिँ सत्यानाश भएर जाओस् उहाँहरूको लागि, जसले चाहिँ गलत सोच्नुहुन्छ। आयुष सिंह ठकुरी भाइ, एलिजे बहिनी, म उहाँहरूको दुईजनाको एकदमै ठुलो बिग फ्यान हो, एकदमै ठुलो बिग फ्यान। त्यही कारणले म उहाँहरूको सपोर्टको लागि यो भिडियो बनाउने गर्दछु होइन। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला होइन, माया गरिदिनु होला, यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूलाई किन यति धेरै यसको यिनीहरूको बारेमा भिडियो बनाउँछ भन्ने लाग्छ होला, त्यस्तो होइन, त्यस्तो नसोचिदिनुहोस्। आज दसैँको दिन होइन, भनौँ अब टिका सुरु भइसकेको छ, विजय दशमी। सम्पूर्णलाई जति पनि हुनुहुन्छ दसैँ रिलेटेड सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि भन्न चाहेँ। सबैलाई दसैँ मनाउनु होला, सभ्य भएर होइन, भव्य तरिकाले दसैँ मनाउनु होला सबैले। र यो भिडियो चाहिँ मैले लिएर आउँदाखेरि हाम्रो आयुष सिंह ठकुरी भाइ र एलिजे बुहारीको लागि, बहिनीको लागि सपोर्ट, मायाको लागि उहाँहरूले चाहिँ अहिले फाइनली जुन गाडी थियो 4 करोडको गाडी, तपाईँले देखिसक्नु भएको छ दर्शकबिन, घरमा फाइनली ल्याएर घरमा भित्र्याइसक्नु भएको छ उहाँहरूले, यति महँगो गाडी होइन। यसै गरी उहाँहरू अगाडि बढ्नुहोस्, यसै गरी उहाँहरूको चाहिँ साथ सपोर्ट सबैजनाले, सबै जति सक्दो हुनुहुन्छ सबैले साथ सपोर्ट गरिदिनु होला। उहाँहरू दुईजनालाई गाली गलोच नगरिदिनु होला। उहाँको आमा, उहाँको परिवारको बारेमा कसैले लान्छना नलगाउनु होला, आरोप नलगाइदिनु होला उहाँ बिचरा बहिनी उहाँ आयुष भाइको लागि होइन। किनभने जस्तो जे छ उहाँहरूको परिवार छ, उहाँहरू आफ्नो आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ होइन। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ होइन, आफ्नो आफ्नो सोच हो। तपाईँले पनि आफ्नो सोच, आफ्नो विचार, आफ्नो प्राइभेट कुरा राख्न सक्नुहुन्छ होइन। आयुष भाइ र एलिजे बहिनी अथवा नानु सिंह ठकुरी अथवा उहाँको हजुरआमा होइन, धेरै जसोले चाहिँ भन्नुभएको छ उहाँको हजुरआमालाई मात्रै काखमा लिएर आयुष भाइले चाहिँ आफ्नो आमालाई हेरेनन्, आफ्नो जन्म दिने आमालाई हेरेनन्, आफ्नो जन्म दिने आमालाई चाहिँ आमाको केयर गरेनन् भनेर धेरैले भन्नुभएको छ। त्यो एकदम गलत हो। नानु सिंह ठकुरीले पनि आफ्नो छोरा जस्तो चाहिँ गर्नुपर्छ क्या, जन्म दिएर मात्रै हुँदैन। जन्म दिएर मात्रै आफ्नो छोरा जस्तो चाहिँ आफ्नो छोरा हुँदैन, हेर्नुहोस्, आफ्नो छोराछोरी हुँदैन, जन्म दिँदैमा आफ्नो छोराछोरी हुँदैन, उसलाई पालन पोषण गर्नु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो होइन। त्यो जन्म कोखमा राख्नुभन्दा पनि धेरै त जन्म दिएपछि चाहिँ धेरै कर्तव्य पालना गर्नुपर्छ नि त त्यो, किनभने ती सानो बोध त्यो बच्चालाई जन्मेर चाहिँ फालिदिएपछि त्यो बिचरा बालक बोध अबोध बालक चाहिँ जिन्दगी कस्तो होला। त्यस्तो बालकलाई चाहिँ हजुरआमाले, त्यो आयुष सिंहको ठकुरी भाइको हजुरआमाले चाहिँ सम्हालेर होइन, पढाइ बढाइ यत्रो ठुलो बनाएर चाहिँ उहाँले त्यसरी यो ठाउँमा पुर्याउनु भएको छ। यो नै हजुरआमाको लागि एकदमै ठुलो सौभाग्यको कुरा हो र आयुष सिंह ठकुरी भाइले आफ्नो हजुरआमालाई भेट्नु नै, उहाँ जस्तो हजुरआमालाई भेट्नु नै सौभाग्यको कुरा हो। दर्शकबिन, कसैले गाली गलोच नगरिदिनुहोस् भन्दै आजको यो उहाँहरूको सपोर्टको लागि यो भिडियो बनाएको। उहाँहरूले चाहिँ फाइनली एलिजे बहिनीले चाहिँ गिफ्ट दिनुभएको गाडी फाइनली उहाँहरूले घरमा ल्याएर राखिसक्नु भएको छ, 4 करोडको गाडी दर्शकबिन भन्दै उहाँहरू दुईजनाको जय होस्, एलिजे भाइ र आयुष सिंह ठकुरीको जय होस् भन्दै आजको यो छोटो मेरो भ्लग यहीँ टुङ्ग्याउँछु। फेरि फेरि अर्को भ्लगमा आउनेछु भन्दै सी you next vlog. Jay Nepal, नमस्ते।